विमानस्थल भन्सारमा सशस्त्र प्रहरी राखेपछि रिसायो नेपाल प्रहरी। धरानका मेयर हर्क साम्पाङले प्रतिष्ठानमा लगाएको ताला खोल्न अदालतको आदेश। 1 लाख नक्कली लाइसेन्स अनियमिततामा कसको संलग्नता छ यसबारे पुरै जानकारी। रुसलाई नेपालको आग्रह, रुसी सेनामा भएका नेपालीहरूलाई फिर्ता पठाऊ। 29 जना सहसचिवको सरुवा। बालेन शाहले कार्यालय पस्न नदिएका बसन्त अधिकारीलाई मधेसी आयोगमा पठाइयो। बीपी प्रतिष्ठान विवाद अपडेट। हर्क साम्पाङले ताला खोले तर बसेन कासको बैठक। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको नक्कली वाट्सएप चलाउने व्यक्तिको पहिचान खुल्यो। काठमाडौँमा राति जहाज राख्न नपाउने नियम कडा बनाइँदै 16 जहाज बाहिर राख्नुपर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरेको छ भन्दै सभापति रवि लामिछानेको भनाई। गायक तथा संगीतकार योगेश वैद्यको निधन। धरानका सार्वजनिक स्थानमा सुर्तीजन्य वस्तु बिक्रीमा रोक। युगाण्डामा प्रधानमन्त्री प्रचण्डले भने प्यालेस्टाइन र इजरायलबीच शान्ति सुरक्षाका लागि उभिन चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने अध्यक्षलाई कु गरे जसरी जारी हावादारी निर्देशन मान्दैनौ। बोक्सी भन्दै हत्या गरेर फरार रहेको आरोपमा 2 जना पक्राउ। काठमाडौँमा रहेको खुला मञ्चलाई खुल्लै रहन दिउँ भन्दै बाबुराम भट्टराईको भनाई। फेरिए काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत। दल विभाजन गर्न 40% सांसद र केन्द्रीय सदस्य चाहिने विधेयक संसदमा पेश गर्दै सरकार। जीबी राई संलग्न 32 कम्पनीको 37 करोड बढी मूल्यको सम्पत्ति रोक्का। नागरिकता प्रकरणमा वीरगञ्जका मेयर राजेशमान सिंह विरुद्ध गृहमा उजुरी। 65 वर्ष माथिका कैदीलाई दिइने छुट कार्यान्वयनमा ल्याउने तयारी। लन्डनको कार्यक्रममा बोर्डको सहभागिता रोक्न भन्दै प्रवक्ताले दिए मन्त्रालयमा निवेदन। राष्ट्रिय सभाको 6 वर्ष औचित्य साबित गर्ने मुस्किल। संघीय संसदका कार्यवाहक महासचिव पाण्डे विरुद्ध राज्य व्यवस्था समितिमा नागरिकता दुरुपयोगको उजुरी। क्षेत्र पार्टीमा 2 करोड रुपियाँ सहित 3 जना पक्राउ। राष्ट्रिय निर्वाचनका लागि मतदान केन्द्रमा पुग्यो मतपत्र। महन्त ठाकुरको गुनासो। अदालतले पनि मधेसलाई न्याय दिएन। प्रचण्ड सरकार विरुद्ध माघ मसान्तबाट आन्दोलनमा होमिँदै नेकपा एमाले गठबन्धनलाई अझै कसिलो बनाए 5 वर्ष अगाडि बढ्छ भन्दै मन्त्री गुरुङको भनाई। कार्यवाहक प्रधानमन्त्री खड्काले गरे सेनाको स्वास्थ्य विज्ञान संस्थान निरीक्षण। माओवादी पदाधिकारीमा प्रतिस्पर्धाको ढोकाबन्द, नेताहरूको तीव्र असन्तुष्टि। राष्ट्रिय सभा सदस्य निर्वाचन अपडेट। कुन प्रदेशमा कति प्रकारका मतपत्र छन् यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। केपी ओलीलाई नेल्सन मण्डेलासँग दाँच्दै उपकुलपति सिंहले दिए प्रधानमन्त्री कार्यालय विरुद्ध न्यायालयमा जाने धम्की। विद्यार्थीलाई केपी ओलीले भने विश्वविद्यालयमा ताला लगाउने भए घरमै बसे भइगयो नि, किन आउने। बालाजु जलाधार क्षेत्रबाट 3 करोड लिटर पानी जमिन मुनि पठाइने। बलिदानी दिवसमा मधेस गान सार्वजनिक। मधेस सरकारमाथि उठ्यो प्रश्न। गणतन्त्रको विकल्प वंशतन्त्र हुन सक्दैन भन्दै माओवादीका उपमहासचिव वर्षमान पुनले भने अब सेवाग्राहीले व्यापार भिसाको लागि अध्यागमन विभाग धाइरहनु नपर्ने। हिमाली पारिस्थितिक प्रणालीको संरक्षण गर्न प्रधानमन्त्री प्रचण्डको आह्वान। नेकपाले भन्यो ताइवान चीनको अभिन्न अङ्ग हो। तीनवटै अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन निजी क्षेत्रलाई सुम्पिने तयारी। कोशीमा सबैले छोडेको सभामुख लिँदा राप्रपामा बन्यो विवादको बिउ। संसदका कार्यवाहक महासचिव विरुद्ध राज्य व्यवस्थामा उजुरी, कागजात खोज्दै गृह मन्त्रालय। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा उच्च रक्तचाप ब्लड प्रेसरका बिरामीले के के कुरामा ध्यान दिने यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2080 साल माघ 6 गते शनिबार, इस्वीसम्म 2024 जनवरी 20 तारिक, आज पुष शुक्ल दशमी रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। विमानस्थलमा सशस्त्र प्रहरी राखेपछि नेपाल प्रहरी रिसाएको प्रसङ्गबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यात्रु आगमन कक्षको सुरक्षा जाँचमा सशस्त्र प्रहरी परिचालन गरिएपछि नेपाल प्रहरी असन्तुष्ट बनेको छ। यसअघि निजी कम्पनीका सुरक्षाकर्मी भाडामा लिएर विमानस्थल सुरक्षा जाँच हुँदै आएको थियो भने गृह मन्त्रालयले गत सोमबारबाट निजी सुरक्षाकर्मी हटाएर भन्सार सुरक्षा जाँच जिम्मा सशस्त्र प्रहरीलाई दिएको छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयकै कमान्डमा हुने गरी अन्तर्राष्ट्रिय टर्मिनल आगमन कक्षमा 30 सशस्त्र प्रहरी परिचालन गरिएको छ। सुरक्षा जाँच थप प्रभावकारी बनाउन भन्सार प्रमुखकै कमान्ड हुने गरी सशस्त्र प्रहरी परिचालन गरिएको भन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेलले बताएका छन्। भन्सार तथा सीमा सुरक्षाको जिम्मा सशस्त्र प्रहरीलाई यसअघि नै दिएको हो, तर काठमाडौँ विमानस्थल भन्सारमा हालसम्म सशस्त्र प्रहरी परिचालन भएको थिएन। निर्देशक पौडेलले हामीसँग भने अब सशस्त्रले नै सुरक्षा हेर्ने प्रबन्ध मिलाइएको छ, त्यो कमान्ड भने भन्सार प्रशासनमा नै हुन्छ। विमानस्थल सुरक्षामा निजी कम्पनी परिचालन गर्दा धेरै कमजोरी देखिएको र सुन लगायत सामानमा तस्करी नियन्त्रण पनि प्रभावकारी नभएको निष्कर्षसहित सशस्त्र परिचालन गरिएको अर्थ मन्त्रालय स्रोतले बताएको छ। विशेष गरी विमानस्थल भन्सारमा सशस्त्र प्रहरी राखेपछि नेपाल प्रहरी रिसाएको छ।
धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिको कार्यकक्षमा लगाएको ताला खोल्न उच्च अदालत विराटनगरले आदेश दिएको छ। उच्च अदालत विराटनगरका न्यायाधीश श्रीधरा कुमारी पुडासैनीको इजालसले ताला खोल्न आदेश दिएको अदालतका उपरजिस्ट्रार टिकेन्द्र बिरजङ राणाले जानकारी दिनुभयो। राजनीति गरेको भन्दै उपकुलपति प्रहलाद कार्कीको कार्यकक्षमा साम्पाङले माघ 1 गते तालाबन्दी गरेका थिए। स्वास्थ्य मन्त्रीलाई पत्राचार गरेर उनले समस्या समाधानका लागि उपकुलपतिलाई झिकाइदिन आग्रह गरेका थिए। तालाबन्दीपछि सञ्जीव कुमार शाहले दायर गरेको रिटको सुनवाई गर्दै उच्च अदालतले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल तालाबन्दी नगर्नु नगराउनु भनी आदेश जारी गरेको हो। यद्यपि यसबारेमा अदालतको आदेश आइसकेपछि हर्क साम्पाङले पनि एक्सन लिएका छन्। उच्च अदालत विराटनगरले आदेश दिएपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको कार्यकक्षमा लागेको ताला भने खोलेका छन्। मेयरले लगाएको ताला खोले पनि आज बस्ने भनेको कार्यकारिणी समिति कासको बैठक भने बसेन। प्रधानमन्त्री तथा कुलपति प्रचण्डको निर्देशनपछि उपकुलपति प्रहलाद कार्कीले बैठक बोलाए पनि उक्त कार्यकारिणी समितिको बैठक भने बस्न सकेको छैन। विशेष गरी बीपी प्रतिष्ठान विवादमा हर्क साम्पाङले ताला खोलेका छन् भने तर कासको भने बैठक बसेको छैन। दर्शक महानुभावहरू, पछिल्लो 8 वर्षमा देशका 35वटा यातायात कार्यालयहरूबाट 1,02,000 शंकास्पद सवारी चालक अनुमति पत्र लाइसेन्स जारी गरेको भेटिएको छ। सेवाग्राहीले लिखित परीक्षा र ट्रायल नै नदिई यसरी लाइसेन्स लिएका हुन्। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेको समाचारमा पनि जानकारी गराइसकेका छौँ। दर्शक महानुभावहरू, 1 लाख नक्कली लाइसेन्स अनियमिततामा कसको संलग्नता रहेको छ त? लाइसेन्स जारी गर्ने अधिकार यातायात व्यवस्था विभागसँग रहँदा सुरु भएको यो धन्दा पछि प्रदेश तहमा हस्तान्तरण भएपछि समेत रोकिएन। सवारी चालक अनुमति पत्र सम्बन्धी क्षेत्राधिकार प्रदेश तहमा पुग्दा समेत देशभरका यातायात कार्यालयहरूबाटै ठूलो संख्यामा नक्कली लाइसेन्स जारी भएको हो। यसबारेमा यातायात व्यवस्था विभाग र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले छुट्टा छुट्टै अध्ययन गरी त्यसको प्रतिवेदन अख्तियारमा बुझाइसकेका छन्। लाइसेन्स अनियमिततामाथि अनुसन्धान थालेको अख्तियार स्रोतका अनुसार नवीकरण गर्ने वा थप्ने नाममा पुरानो कागजको लाइसेन्स देखाएर यातायात कार्यालयहरूबाट नयाँ लाइसेन्स जारी गर्ने काम भएको हो, अख्तियार स्रोतले भन्यो। त्यस क्रममा बनाइएका नक्कली लाइसेन्स देखाएर र नयाँ वास्तविक लाइसेन्स जारी भयो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यसमा बदमासी चाहिँ कसको हो त? संघीयता कार्यान्वयनमा आउनुअघि यातायात व्यवस्था विभाग र मातहतका कार्यालयहरूले सवारी चालक अनुमति पत्र लाइसेन्स जारी गर्थे। संघीय कार्यान्वयनका क्रममा देशभरका यातायात कार्यालयहरू प्रदेश सरकार मातहत हस्तान्तरण भएका थिए। देशभरका लाइसेन्सका लागि फारम भर्नेहरूको डाटाबेस र अरू विवरण भने यातायात व्यवस्था विभागको एकीकृत अभिलेखमा रहन्थ्यो। अधिकार प्रदेश तहमा हस्तान्तरणपछि यातायात व्यवस्था विभागलाई लाइसेन्स वितरण सम्बन्धी कुनै अधिकार थिएन। दर्शक महानुभावहरू, लाइसेन्स किनबेच बारेमा अध्ययन गरेको भौतिक पूर्वाधार मन्त्रालय स्रोतका अनुसार 1 लाख भन्दा बढी नक्कली लाइसेन्स बाँडिएको अनियमितताका घटनामा देशभर छापिएका अथवा छरिएका यातायात कार्यालयका कम्प्युटर अपरेटर र त्यहाँका कर्मचारी र कतिपय कार्यालयका प्रमुखहरूको प्रत्यक्ष संलग्नता रहेको बताइएको छ। अहिले सञ्चालनमा रहेको बायोमेट्रिक प्रणाली सञ्चालनका लागि यातायात व्यवस्था विभागले हरेक कार्यालय प्रमुखलाई मास्टर युजर आइडी र पासवर्ड दिएको हुन्छ। त्यसका आधारमा उनीहरूले मातहतका कर्मचारीहरूलाई युजर आइडी र पासवर्ड बनाइदिन्छन्। चलाउन नजानेका कतिपयले आफ्नो पासवर्ड सहितको युजर अरूलाई दिएको भेटिएको छ। अहिले देशभर यस्ता घटनाहरू बढिरहेका छन्। अब सरकारले 1 लाख नक्कली लाइसेन्स बाँड्नेलाई पक्कै पनि कारवाही गर्नै पर्छ। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। परराष्ट्र मन्त्री एनपी साउदले रुससँग त्यहाँको सेनामा भर्ना भएका नेपाली नागरिकहरूलाई स्वदेश फिर्ता गरिदिन आग्रह गरेका छन्। साथै उनले नेपाली नागरिकहरूलाई रुसी सेनामा भर्ना नलिन पनि अनुरोध गरेका छन्। युगाण्डाको राजधानी कम्पालामा जारी नाम शिखर सम्मेलनका क्रममा परराष्ट्र मन्त्री साउदले रुसी विदेश मन्त्री सर्गेई बर्सिनीसँग भेटघाट समेत गरेका छन्। भेटका क्रममा परराष्ट्र मन्त्री साउदले केही मुलुकसँग परम्परागत व्यवस्था बाहेक विदेशी सेनामा नागरिक पठाउने नेपालको नीति रहेको बताए। उनले अघि भने, रुसलाई हामीले नेपाली नागरिक भर्ना नगर्न आग्रह गरेका छौँ। युक्रेनसँग भएको युद्धका क्रममा मृत्यु भएका नेपालीको शव स्वदेश फिर्ता गरिदिन र उनीहरूको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराइदिन पनि उनले आग्रह गरेका छन्। विशेष गरी रुसलाई नेपालले रुसी सेनामा भएका नेपालीहरूलाई फिर्ता पठाऊ भन्दै आग्रह गरेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ठूलो निर्णय लिएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 29 जना सचिवहरूको सरुवा गरेको छ। विभिन्न चरणमा छलफल गरे पश्चात सरकारले 29 जना सचिवहरूको सरुवा गरेको हो। सरकारले काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई सरुवा गरेको छ। कार्यपालिकाको निर्णय प्रमाणीकरण र कार्यान्वयनमा अनियमितता भएको जानकारी पाए लगत्तै मेयर बालेन शाहले आफ्नै सचिवालय प्रमुख सहित 3 जना कर्मचारी निलम्बन गरेका थिए। उनले प्रमुख प्रशासकीय अधिकृत अधिकारीलाई बिदामा बस्न निर्देशन दिएर हाजिर गर्न दिएका थिएनन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अधिकारीको पनि शंकास्पद भूमिका भएको भन्दै कार्यालय पस्न नदिएपछि बिदामा बसेका उनलाई मन्त्रालयले मधेसी आयोगको सचिवमा पठाएको छ। बालेनले निजी सचिव र नूरनिधि नेउपाने, वरिष्ठ अधिकृत भगवती बिडारी तथा स्वास्थ्य सेवा प्रमुख रामप्रसाद पौडेललाई निलम्बन गरेका छन्। महानगरले छानबिन समिति गठन गरेर उनीहरूमाथि छानबिन एवं अनुसन्धान गरिरहेको छ। यसैगरी अधिकारीको स्थानमा राष्ट्रिय योजना आयोगका प्रदीप परियारलाई काठमाडौँ महानगरले प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाएको छ। गृहमा रहेका नारायण प्रसाद रिजालको अर्थ मन्त्रालयमा र अर्थमा रहेका सेवन्तक पोखरेल मध्य प्रदेशको अर्थ मन्त्रालयमा प्रदेश सचिवमा सरुवा गरिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको नाम र तस्बिर दुरुपयोग गरी सञ्चालित वाट्सएप नम्बर छेदु चमारको नाममा रहेको खुलेको छ। 9814486449 नम्बर छेदु चमारको नाममा रहेको साइबर ब्युरोका इन्सपेक्टर राजकुमार खड्गीले हामीलाई जानकारी दिए। उक्त नम्बर छेदु चमारको नाममा रहेको खुलेको छ। उनले भने, तर उनलाई वाट्सएप चलाउन नआउने रहेछ। खड्गीका अनुसार उक्त नम्बर अर्कै व्यक्तिले चलाइरहेको देखिएको छ। राष्ट्र बैंकले गत आइतबार एक सूचना प्रकाशित गर्दै गभर्नर अधिकारीको फोटो र नाम दुरुपयोग गरेर वाट्सएप सञ्चालन गरिएको जानकारी दिएको थियो। गभर्नर अधिकारीले बिहिबार मात्रै ब्युरोमा त्यस विरुद्ध जाहेरी दिएका थिए। विशेष गरी राष्ट्र बैंकका गभर्नरको नक्कली वाट्सएप चलाउने व्यक्तिको पहिचान खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रात्रि विश्राम नगर्न वायुसेवा कम्पनीहरूलाई दिएको निर्देशन कार्यान्वयनमा कडाई गरिने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत वर्ष नै वायुसेवा कम्पनीहरूलाई काठमाडौँमा रात्रि विश्राम नगरी मोफसलमा लैजान विमानस्थलले तोकिदिएको थियो। तर कार्यान्वयन फितलो भएसँगै कडाई गर्ने निर्णय भएको विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले बताए। पत्राचार बेला बेलामा गर्दै आएका हौं उनले भने, तर त्यसअनुसार कार्यान्वयन नभएको पाएपछि अब कडाई गर्न लागेका हौं। महाप्रबन्धक तिवारीका अनुसार अहिले जहाज प्राविधिक कारण काठमाडौँमा रोक्नु परेको छ। मौसमका कारण काठमाडौँ फर्काउनु परेको भन्दै बहाना बनाउने गरेका छन्। आगामी दिनमा जहाज टेक्निकल भएको भन्ने कम्पनीले टेक्निकल लगबुक देखाउनु पर्नेछ। यसले जहाज साँच्चीकै प्राविधिक कारण बिग्रिएको वा बहाना बनाएको भन्ने खुल्नेछ। प्राधिकरणले यो नियम कडाई गरेसँगै बुद्ध एयरका 9, श्री एयरलाइन्सका 3 र यति एयरलाइन्स, सीता एयर, नेपाल वायुसेवा निगम र तारा एयरका एक एक जहाज रात्रि विश्रामका लागि काठमाडौँ बाहिरका विमानस्थल लैजानु पर्ने भएको छ। काठमाडौँमा जहाज पार्किङमा चाप हुँदा निम्तिन सक्ने जोखिम कम गर्ने र काठमाडौँ बाहिरका जिल्लाका यात्रुलाई पहिलो उडानबाट काठमाडौँ ल्याउन सहज हुने भएकाले समेत यस्तो निर्णय गर्नु परेको महाप्रबन्धक तिवारीले जानकारी दिनुभएको छ। यसको कार्यान्वयनबाट बिहान काठमाडौँको आकाशमा हुने अधिक चाप व्यवस्थापनमा समेत सहयोग पुग्ने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले संसद र संसदीय समितिमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरेको बताएका छन्। आज पत्रकारसँग कुरा गर्दै उनले जनतालाई दुःख नदिई नेताले गर्न सक्ने कुरालाई प्राथमिकतामा राखेर आफूहरू लागिरहेको बताएका छन्। अहिले रासोपाले मिसन 2080 अन्तर्गत बन्द भएका आयोजनामा कामका लागि दबाव गर्दै आएको उनको भनाइ थियो। उनले भने, मानिसको बस्ती र जनतालाई असर नगर्ने गरी काम गर्न सक्नु नै वास्तविक विकास हो। विकासको विरोध हुनु सही नभए पनि विकास गर्दा सामञ्जस्यता कायम गर्नुपर्ने उनको भनाइ थियो। फरक प्रसङ्गमा बोल्दै उनले अहिले रासोपालाई सहकारीका बचतकर्ताहरूको बचतको सुरक्षाको विषय चिन्ताको विषय भएको बताएका छन् र सहकारी मार्फत लाखौं ठगीको विषयमा आफूहरूले सरकारलाई समाधान सहितको प्रतिवेदन बुझाउने तयारीमा रहेको उनले जानकारी दिएका छन्। उनले भनेका छन्, बचतकर्ताहरूको बचतको सुरक्षा राजनीतिक दल, दलका प्रतिनिधि, जनताको प्रतिनिधिका साथै जिम्मेवार व्यक्तिका रूपमा मेरो प्राथमिकताको विषय हो भन्दै उहाँले बताउनुभयो। गायक तथा सङ्गीतकार योगेश वैद्यको 77 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि मधुमेह रोगबाट पीडित भएको वैद्यको बिहिबार राति 12:30 बजे काठमाडौँ भ्याली अस्पताल सुन्धरामा निधन भएको हो। यसबारेमा तपाईँहरूलाई जानकारी नै छ। वैद्यको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि हिजो बिहान 9:30 बजे सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा राखिएको थियो भने उनको निधनमा सङ्गीतकर्मीले श्रद्धाञ्जली व्यक्त गरेका छन्। उनका सपना भुलाई सारा, मेरो आँसुमा नहाँसे, नेपाल मेरो उपहार भो आदि गीतहरू लोकप्रिय छन्। उनका नेपाल भाषाका गीत पनि लोकप्रिय छन्। उनको शुक्रबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरेको पारिवारिक स्रोतले बताएको छ भने विशेष गरी गायक तथा सङ्गीतकार योगेश वैद्यको निधन भएको छ। दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले फेरि एउटा ठूलो निर्णय लिएका छन्। धरान उपमहानगरपालिकाले सार्वजनिक स्थानमा सुर्तीजन्य वस्तु बिक्री वितरण र प्रयोगमा रोक लगाएको छ। 29 पुसमा बसेको नगर कार्यपालिकाको बैठकले सार्वजनिक सुर्तीजन्य वस्तु बिक्री तथा प्रयोगमा रोक लगाउने निर्णय गरेको थियो। त्यसअनुसार नगर प्रमुख हर्क साम्पाङले शुक्रबार सार्वजनिक सूचना निकालेर 15 दिनपछि सुर्तीजन्य वस्तु बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध लागू हुने जानकारी गराएका छन्। सार्वजनिक स्थानमा चुरोट, बिडी, तमाखु, सुल्फा, प्लास्टिकका प्याक गरिएका कच्चा सुर्ती, खैनी, गुटखा, पानपराग वा यस्तै सुर्तीजन्य वस्तु भण्डार बिक्री र प्रयोग गरे नगर प्रहरीले जफत गर्नुका साथै कानुन बमोजिम कारवाही गर्ने सूचनामा उल्लेख गरिएको छ। विशेष गरी धरानका सार्वजनिक स्थानमा सुर्तीजन्य वस्तु बिक्रीमा रोक लगाइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्यपूर्वमा शान्ति र स्थायित्वको चाहना गर्दै नेपाल संयुक्त राष्ट्रसङ्घको सान्दर्भिक प्रस्तावका आधारमा प्यालेस्टाइन र इजरायल बीचको मान्यता प्राप्त अन्तर्राष्ट्रिय सीमाभित्र शान्ति सुरक्षाका लागि उभिन चाहेको बताएका छन्। साझा विश्व समृद्धिका लागि गहन सहकार्य नारामा सुरु भएको नामको 19औं शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने, विश्वको 60% भन्दा बढी राष्ट्रसङ्घका सदस्य, विश्वका आधाभन्दा बढी जनसङ्ख्या र संयुक्त राष्ट्रसङ्घपछि सबैभन्दा बढी प्रतिनिधि रहेको यस संस्थाले विश्व शान्ति र सुरक्षाको लागि उपयुक्त भूमिका निर्वाह गर्नुपर्छ भन्दै उहाँले बताउनुभयो। सबैको सम्मान र मर्यादाका लागि राजनीतिक संवाद र कूटनीतिक माध्यमबाट शान्ति र सुरक्षाको स्थायी समाधान खोज्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले समय नेपाल शान्तिप्रिय देश भएकाले विश्वमा भएका सबै प्रकारका द्वन्द्व र भूराजनीतिक प्रतिद्वन्द्वको निन्दा समेत गर्ने बताए। दर्शक महानुभावहरू, युगाण्डामा प्रचण्डले प्यालेस्टाइन र इजरायल बीच शान्ति सुरक्षाका लागि उभिन चाहन्छौँ भन्दै बताउनु भएको छ। कोशीको सभामुखबाट राष्ट्रिय प्रजातन्त्र पार्टी फिर्ता हुनुपर्ने निर्देशन अलपत्र परेको छ। कोशीमा राप्रपाका सांसद अम्बरबहादुर विष्ट गत पुस 24 गते सभामुख बनेका थिए। सोही दिन राप्रपा केन्द्रीय निर्देशित समिति अध्यक्ष प्रकाश चन्द्र लोहनीले बैठक गरी सभामुखबाट उम्मेदवारी फिर्ता लिनुपर्ने निर्देशन दिए पनि अहिलेसम्म त्यो निर्देशन अलपत्र छ। सभामुख चयन भएपछि विष्टले राप्रपाबाट अलगिएको घोषणा गरिसकेका छन्। लोहनीले विधान विपरीत निर्देशन दिएको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेन असन्तुष्ट छन्। कोशीको सभामुखबाट फिर्ता हुनुपर्ने निर्देशन बारेमा लोहनीले कार्य सम्पादन र केन्द्रीय समितिमा छलफलको माग गरे पनि अहिलेको बैठक भने बोलाइएको छैन। राप्रपाका प्रवक्ता मोहनबहादुर श्रेष्ठले आवश्यकता परेका बेलामा पार्टीले बैठक गर्ने बताउँदै अहिले बैठक आवश्यक नरहेको प्रतिक्रिया दिएका छन्। निर्देशन समितिले पार्टीमा सुझाव दिन सक्ने तर निर्देशन दिन नसक्ने श्रेष्ठ बताउँछन्। महाधिवेशनबाट चुनिएको केन्द्रीय समिति र अध्यक्ष भन्दा निर्देशित समितिमाथि नहुने उनले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै पार्टी विधान अनुसार लोहनीलाई निर्देशन समिति अध्यक्ष मनोनित गरेका थिए। यो समितिमा पार्टी पदाधिकारी मध्येबाट सदस्य रहने व्यवस्था छ। लोहनीले पार्टीभित्र गुट बनाउने र अलगै शक्तिको अभ्यास गर्ने उद्देश्यसहित कोशीका सभामुखबाट फिर्ता हुनुपर्ने निर्देशन जारी गरेकाले अध्यक्ष लिङ्गदेन रुष्ट रहेको राप्रपाका एक पदाधिकारी बताउँछन्। विशेष गरी अध्यक्षलाई कु गरे जसरी जारी हावादारी निर्देशन मान्दैनौ भन्दै राजेन्द्र लिङ्गदेनले भनेका छन्। यद्यपि कोशी सभामुखबाट राप्रपा फिर्ता हुनुपर्ने लोहनीको निर्देशन भने अलपत्र परेको छ। बोक्सी आरोपमा हत्या गरेर फरार रहेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले काभ्रेका 44 वर्षीय टङ्कबहादुर मगर र 42 वर्षीय सन्तबहादुर मगरलाई पक्राउ गरेको एसपी मिलन केसीले बताए। उनका अनुसार 29 असोज 2065मा काभ्रेको तत्कालीन अम्बोटो गाविस 1मा चमारसिंह मगर भनिने जनकबहादुरलाई कुटपिट गरेर उनीहरूले हत्या गरेका थिए। हत्यापछि फरार रहेका उनीहरूलाई खोजतलास गर्ने क्रममा पक्राउ गरेर जिल्ला अदालतमा बुझाएको एसपी केसीले बताए। प्रहरीले 15 वर्ष पुरानो यो मामलामा थप अनुसन्धान गरिरहेको छ। विशेष गरी बोक्सी भन्दै हत्या गरेर फरार रहेको आरोपमा दुईजना पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले खुला मञ्चलाई खुल्लै राख्नुपर्ने बताएका छन्। खुला मञ्च मासेर फुटबल मैदान बनाउने विषय बाहिरिएपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो अपिल गरेका हुन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका उनले सामाजिक सञ्जालमा लेखेका छन्, पञ्चायतकालदेखि लोकतान्त्रिक आन्दोलन र जनप्रतिरोधीको प्रतिबिम्ब स्थल हो। मलाई जीवनमा पहिलो पटक 2036 सालमा यसै मञ्च ऋषिकेश शाह लगायतका मानव अधिकारवादी नेताहरूसँग उभिएर गणतन्त्रको पक्षमा बोलेको अझै सम्झना हुन्छ। उनले खुला मञ्चलाई अझै व्यवस्थित गरेर आम जनता र संगठनहरूले जनावाज खुला रूपले मुखरित गर्न सक्ने सार्वजनिक स्थल बनाउनु पर्ने समेत माग गरेका छन्। सरकारले कुनै पनि राजनैतिक दल विभाजन गर्न 40% केन्द्रीय सदस्य र सांसद आवश्यक हुने व्यवस्था सहितको विधेयकमा संसदमा पेश गर्ने भएको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073मा संशोधन गरेर सरकारले यस्तो व्यवस्था गर्न लागेको हो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2078 भदौ 1 गते 20% सांसद वा 20% केन्द्रीय सदस्य मात्रले पनि दल विभाजन गर्न सक्ने गरी अध्यादेश जारी गरेका थिए। उक्त अध्यादेशपछि नेकपा एमालेबाट छुट्टिएर नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपाबाट छुट्टिएर महन्त ठाकुरको नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बनेको थियो। 2073मा बनेको राजनीतिक दल सम्बन्धी ऐनको दफा 33 को उपदफा 2 मा कुनै पनि राजनीतिक दलको 40% केन्द्रीय सदस्य र सांसदहरूले छुट्टै राजनीतिक दल गठन गरेमा दल त्याग गरेको नमानिने व्यवस्था गरिएको थियो। तर देउवा सरकारले उक्त व्यवस्थालाई अध्यादेश मार्फत संशोधन गरेर एमाले र जसपा विभाजनको बाटो खोलेको थियो। उक्त दुई दल विभाजन भएपछि 2078 असोज 11 गते उक्त अध्यादेश खारेज भएको थियो। अध्यादेश खारेजीमा परेसँगै दल विभाजन सम्बन्धी कानुनी रहँदै आएको छ। यसरी अध्यादेश खारेजीपछि कानुनी रिक्तता भएमा सरकारले पुरानै व्यवस्था जगाउन अध्यादेश वा विधेयक ल्याउनु पर्नेछ। सरकारले झण्डै 2 वर्षपछि सोही व्यवस्था जगाउन विधेयक संसदमा पेश गर्न लागेको हो। मन्त्री परिषदले माघ 3 गते राजनैतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान समेत गरेको छ। विशेष गरी दल विभाजन गर्न 40% सांसद र केन्द्रीय सदस्य चाहिने विधेयक संसदमा सरकारले पेश गर्ने भएको छ। विभिन्न सहकारी संस्था डुबाएर फरार भएका गीतेन्द्र बाबु जीवी राईसँग सम्बन्धित 37 करोड रुपियाँभन्दा बढी मूल्यको सम्पत्ति रोक्का भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनको पत्रको आधारमा विभिन्न निकायहरूले राईसँग सम्बन्धित सम्पत्ति रोक्का गरिदिएका हुन्। अहिलेसम्म 32वटा कम्पनीको सम्पत्ति रोक्का भएको प्रहरी स्रोतले बताएको छ। थप केही घर र जग्गा रोक्का गर्न प्रहरीले मालपोत कार्यालयहरूलाई पत्र पठाएको छ। राई संस्थापक अध्यक्ष रहेको नारायणगढ स्थित सहारा चितवन बहुउद्देशीय सहकारी संस्था लिमिटेडमा 8,000 भन्दा बढी बचतकर्ताले जम्मा गरेको पैसा नदिकिन बन्द भएको छ। सहकारी संस्थाका सबै सञ्चालक, व्यवस्थापक लगायतका जिम्मेवार कर्मचारीहरू फरार छन्। यहाँ सडकमा पोलेको मकै बेचेर दैनिक गुजारा चलाउनेदेखि सहरकै धनाढ्य व्यापारीसम्मले रकम बचत गरेका थिए। 1000देखि 6 करोड रुपियाँसम्म जम्मा गर्नेको 85 करोड रुपियाँ यहाँ जम्मा भएको थियो। 2079 पुस 7 गते भएको साधारण सभा यता सहकारी सञ्चालकले 85 करोड मध्ये करिब 30 करोड रुपियाँ फिर्ता गरेका छन्। अझै बचतकर्ताको 55 करोड रुपियाँ सहारा चितवनमा फसेको छ। त्यसकारण जीबी राई संलग्न 32 कम्पनीको 37 करोड भन्दा बढी मूल्यको सम्पत्ति रोक्का गरिएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह विरुद्ध गृह मन्त्रालयमा उजुरी परेको छ। एक किशोरीलाई नागरिकता दिलाएको आरोपमा मेयर सिंह विरुद्ध गृहमा लिखित उजुरी परेको हो। वीरगञ्जमा क्रियाशील विभिन्न दलका स्थानीय नेताहरू काठमाडौँ आएर उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर मेयर सिंहले एक किशोरीलाई नियम विपरीत नागरिकता दिलाएको भन्दै ध्यानाकर्षण गराएका छन्। गृह मन्त्रालय स्रोतले हामीसँग भन्यो, मेयर सिंहमाथि छानबिन र आवश्यक कारबाही गर्नु पर्यो भनेर लिखित रूपमै उजुरी समेत परेको छ। नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जनमत लगायत पार्टीका स्थानीय नेताहरूले केही दिनअघि गृहमन्त्री श्रेष्ठलाई भेटेर मेयर सिंहमाथि छानबिन गरिनुपर्ने भन्दै ध्यानाकर्षण गराएको गृहको स्रोतको भनाइ छ। मेयर सिंहले बाबु बनेर एक किशोरीलाई नागरिकता दिलाएको आरोप छ। कंग्रेस वीरगञ्जका क्षेत्रीय सभापति मोहम्मद शहाबुद्दिनले जिल्ला प्रशासन कार्यालय पर्सामा मेयर सिंह विरुद्ध उजुरी समेत दिएका थिए। झुटा विवरण पेश गरी एक किशोरीलाई वंशजको नागरिकता दिलाएको मेयर सिंहमाथि आरोप रहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका समाचार बारेमा पनि जानकारी गराइसकेका छौँ। उक्त नागरिकता प्रकरण के कसरी भएको थियो यसबारेमा पनि सम्पूर्ण जानकारी गराइसकेका छौँ। नागरिकता प्रकरणमा वीरगञ्जका मेयर राजेशमान सिंह विरुद्ध अहिले भने गृहमा उजुरी परेको छ। 65 वर्षभन्दा माथिका कैदीलाई दिइने छुट कार्यान्वयनमा ल्याउने तयारी भइरहेको छ। कानुनले दिएको सुविधाबाट ज्येष्ठ नागरिक कैदी वञ्चित हुन नपरोस् भनेर कार्यान्वयनमा ल्याउने तयारी गरिएको छ। ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 उपदफा 1 को क ख ग मा 65 वर्ष पुरा भई 70 वर्ष नागेको ज्येष्ठ कैदीलाई 25%, 70 वर्ष पुरा भई 75 वर्ष ननागेका ज्येष्ठ नागरिक कैदीलाई 50% र 75 वर्ष उमेर पुरा भएका कैदीलाई 75% सम्म कैद सजाय छुट दिने कानुनी व्यवस्था छ। सोही कानुनी प्रावधानलाई कार्यान्वयनमा ल्याउन आन्तरिक छलफल चलिरहेको महान्यायाधीश वक्ता कार्यालयका महान्यायाधीश वक्ता दिनमणि पोखरेलले जानकारी दिए। कानुनमा भएको सुविधा कार्यान्वयनमा नआएको हुनाले त्यसलाई कार्यान्वयनमा ल्याउन प्रयास गरिरहेका छौँ भन्दै उहाँले बताउनुभयो। महान्यायाधीश वक्ता पोखरेलले भने कार्यान्वयनमा ल्याउने गृह कार्य भइरहेको छ। विशेष गरी 65 वर्ष माथिका कैदीलाई दिइने छुट कार्यान्वयनमा ल्याउने तयारी गरिएको छ। बेलायतमा आयोजना हुन लागेको एक कार्यक्रममा सहभागिताको विषयलाई लिएर चलचित्र विकास बोर्डका पदाधिकारी बीचको मत भिन्नता सतहमा आएको छ। कार्यक्रममा अध्यक्ष भुवन केसी र बोर्डको सहभागितालाई रोक्न निर्देशनको माग गर्दै प्रवक्ता तथा सदस्य केएल बुढाथोकीले शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा उजुरी दिएका छन्। बुढाथोकीले मन्त्रालयमा पेश गरेको पत्रमा कार्यक्रमका आयोजक संस्था इन्टरनेसनल डेल्फिक काउन्सिल नेपालको आर्थिक पारदर्शिता र उद्देश्यमाथि प्रश्न उठाएका छन्। उक्त संस्थाले नेपाली चलचित्रको 6 दनक चुनौतीहरू र अन्तर्राष्ट्रिय बजारको खोजी नामक कार्यक्रम लन्डनमा माघ 6 देखि 11 गतेसम्म गर्ने जनाएको पत्रमा उल्लेख छ। बुढाथोकीले मन्त्रालयमा बुझाएको पत्रमा भनेका छन्, कार्यक्रमको विश्वसनीयता र गरिमा बढाउन चलचित्र विकास बोर्डको सहभागिताको प्रचार व्यापक गरिएको छ। यो एक प्रकारको बोर्डको दुरुपयोग हो भन्दै उनले बताएका छन्। केही वर्ष यता विदेश घुमाउने मोह देखाएर चलचित्र क्षेत्रको प्रवर्धनको नाममा पैसा कमाउने धन्दा फस्टाएको र यसले गर्दा कार्यक्रमको विश्वसनीयता र प्रतिष्ठा घट्दै गएको बुढाथोकीले उल्लेख गरेका छन्। उनले यसको बोधार्थ पत्र निर्देशक समाज, निर्माता संघ, कलाकार संघ र चलचित्र पत्रकार संघलाई पनि पठाएका छन्। यो कार्यक्रमका लागि जाने तयारीमा रहेका केहीको भिसा समेत आइसकेको जनाइएको छ। विशेष गरी लन्डनको कार्यक्रममा बोर्डको सहभागिता रोक्न भन्दै प्रवक्ताले मन्त्रालयमा निवेदन दिएका छन्।
संघीय संसदको कार्यवाहक महासचिव पद्य प्रसाद पाण्डे विरुद्ध प्रतिनिधि सभाकै राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकता दुरुपयोगको उजुरी परेको छ। नागरिकता दुरुपयोग बारेमा परेको उजुरी बारेमा समितिले गृह मन्त्रालयलाई पत्र लेख्दै जवाब समेत माग गरेको छ। संसदीय समितिले चासो व्यक्त गरेपछि गृह मन्त्रालयले पाण्डेको नागरिकतामा अथवा नागरिकताका सम्बन्धमा जिल्ला प्रशासन कार्यालयबाट सम्पूर्ण विवरण समेत मगाएको छ। मन्त्रालयले केही विषय मागेको थियो, ती विवरण जिल्ला प्रशासन कार्यालयले पठाइदिएको छ। जिल्ला प्रशासन कार्यालय पाल्पाका एक अधिकृतले नाम उल्लेख नगर्न आग्रह गर्दै हामीसँग भने, गृहले कहिले नागरिकता जारी भएको मिति, नागरिकता नम्बर लगायतका विवरण मागेको थियो। छानबिन गर्ने विषय मन्त्रालयको हो। विशेष गरी संघीय संसदका कार्यवाहक महासचिव पाण्डे विरुद्ध राज्य व्यवस्था समितिमा नागरिकता दुरुपयोगको उजुरी परेको छ। राजस्व अनुसन्धान विभागले क्षेत्र पार्टीबाट स्रोत नखुलेको कम्तीमा 2 करोड रुपियाँसहित 3 जनालाई पक्राउ गरेको छ। विभागका महानिर्देशक नवराज ढुङ्गानाका अनुसार अवैध रुपियाँसहित पक्राउ पर्नेमा नरेश अग्रवाल र उनका सहयोगीहरू छन्। बरामद रकम अझै गनिरहेका छौँ भन्दै उनले हामीसँग भने, ढुङ्गानाका अनुसार बरामद रकम हुन्डी कारोबारको हुन सक्ने अनुमान छ। अग्रवाल क्रिप्टो करेन्सीको कारोबारमा पनि संलग्न रहेको सूचना विभागसँग थियो। अग्रवालले कपडा व्यवसायको आडमा हुन्डी र नेपालमा प्रतिबन्धित क्रिप्टो करेन्सीको कारोबार गर्दै आएको विभागका अधिकृतहरू बताउँछन्। निर्वाचन आयोगले यही माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि स्वीकृत डिजाइन तथा मापदण्ड बमोजिमका सबै मतपत्र छपाई गरी सातै प्रदेशका सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा ढुवानी गरेको छ। सो निर्वाचनका लागि 38 प्रकारका कुल 6910 मतपत्र छपाई गरी पठाइएको हो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेशसभाका सदस्य र गाउँपालिकाका अध्यक्ष वा उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलद्वारा मतदान हुने कानुनी व्यवस्था छ। यसअनुसार प्रदेशसभाका सदस्यका लागि सेतो रङको कागजमा हरियो रङको मसीको विवरण तथा निर्वाचन चिन्ह रहेको मतपत्र र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखका लागि सेतो रङको कागजमा रातो रङको मसीको विवरण तथा निर्वाचन चिन्ह रहेको मतपत्र छपाई भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले अदालतले पनि आफूहरूलाई न्याय नदिएको टिप्पणी गरेका छन्। अध्यक्ष ठाकुरले सरकारले मधेसमाथि विभेद जारी राखेको जिकिर गर्दै अदालतले पनि न्याय नदिएको गुनासो गरेका हुन्। आज एक कार्यक्रममा बोल्दै उहाँले भाषाको सवाल, राष्ट्रिय पोसाकको सवालमा अदालतले पनि मधेसलाई साथ नदिएको बताए। उनले भने, विभेद जारी छ, अदालतबाट पनि हामीले जुन न्याय पाउनुपर्ने हो त्यो न्याय चाहिँ त्यो भाषाको कुरा हुँदाखेरि, ड्रेसको कुरा हुँदाखेरि व्यवहारमा हामीले यो सबै कुरा पाएका छौँ, तर जहाँसम्म वैधानिकताको प्रश्न छ, उनले सबैभन्दा बढी जनसङ्ख्या भएको मधेस प्रदेशमा कम बजेट दिने काम समेत भएको भन्दै मधेसमाथि भएको विभेदको विरुद्ध फेरि सङ्घर्ष चर्काउनु पर्ने बेला आएको बताएका छन्। मधेस भएर पनि पूर्ण अधिकार उनीहरूले नपाएको कुरा यहाँहरूले सुनिहाल्नु भएको छ। यसका लागि हाम्रो सङ्घर्ष अहिले पनि जारी छ, अहिले पनि हामी सङ्घर्ष उत्रिन नपर्ने अवस्था हुन्छ भन्दै उनले भनेका छन्। विशेष गरी अदालतले पनि हामीलाई न्याय दिएन भन्दै महन्त ठाकुरको गुनासो रहेको छ। नेकपा एमाले गठबन्धन सरकार विरुद्ध आन्दोलनको तयारी गरेको छ। प्रमुख प्रतिपक्षी एमाले माघको अन्तिम साताबाट आन्दोलन सुरु गर्ने तयारी गरेको हो। सरकारको प्रतिक्रिया अनुसार दबावको दायरा विस्तार गर्ने लक्ष्य राखेको एमाले आन्दोलन गृह कार्य पनि सुरु गरेको छ। प्रदेश कमिटीहरूको बैठक राखेर जेठ मसान्तभित्र जिल्ला अधिवेशन सक्ने योजना बनाएको एमाले सँगै माघ मसान्तभित्र सातै प्रदेशमा विरोध सभाको तयारी गरेको हो। यसको विस्तृत कार्ययोजना केन्द्रीय कमिटिको बैठकबाट तय गरिने स्थायी कमिटी सदस्य तथा प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। दर्शक महानुभावहरू, विशेष गरी प्रचण्ड सरकार विरुद्ध माघ मसान्तबाट आन्दोलनमा एमाले होमिने भएको छ। कार्यवाहक प्रधानमन्त्री समेत रहेका रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान निरीक्षण गरेका छन्। उनले मुलुकका लागि आवश्यक दक्ष जनशक्ति र सामाजिक उत्तरदायित्वको भावनाबाट उत्प्रेरित अथवा अभिप्रेरित चिकित्सक, नर्स, प्रयोगशालाविद लगायतका स्वास्थ्यकर्मी उत्पादनमा जोड दिएका छन्। उनले निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य सेवा अत्याधिक महँगो भएकाले त्यसमा आम जनताको सहज पहुँच हुन नसकेको भन्दै सरकारी र सामुदायिक स्तरमा स्वास्थ्य केन्द्र अस्पतालहरूको विकास गरी त्यहाँबाट गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह हुने व्यवस्था मिलाउनु राज्यको प्राथमिक दायित्व रहेको समेत बताएका छन्। नेकपा माओवादी केन्द्रको प्रस्तावित मस्यौदा विधान 2080 पुरानै शैलीबाट आएको भन्दै नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले केन्द्रीय समितिको म्यान्डेट विपरीत प्रस्तावित विधानको मस्यौदा आएको आरोप समेत लगाएका छन्। उपाध्यक्ष पम्फा भूषाल नेतृत्वको 7 सदस्यीय कार्यदलले बनाएको मस्यौदा विधान माघ 21 सम्म छलफलका लागि प्रदेश, जिल्ला, पालिका र वडा समितिमा पठाइएको छ। मस्यौदामाथि 24 गतेसम्म लिखित सरसल्लाह र सुझाव पेश गर्न माओवादीले मातहतका समितिलाई परिपत्र पठाइसकेको छ। तर प्रस्तावित विधानको मस्यौदा युवा र प्रतिस्पर्धीहरूका लागि ढोका बन्द भएको पुरानै संसदीय डर्राबाट ल्याइएको भन्दै नेताहरूले असन्तुष्टि पोखेका छन्। तल्ला तहबाट आएका सुझाव सरसल्लाह तथा साउनमा बसेको केन्द्रीय समितिको म्यान्डेट बमोजिम मस्यौदा विधान नसचिए विधान अधिवेशनमा संशोधन प्रस्ताव पेश गर्ने नेताहरूको तयारी छ। माओवादीले फागुनको पहिलो साता प्रज्ञा भवन कमलादीमा पहिलो पटक विधान अधिवेशन गर्दैछ। विशेष गरी माओवादी पदाधिकारीमा प्रतिस्पर्धाको ढोका बन्द भएको छ भनी नेताहरूले तीव्र असन्तुष्टि जनाएका छन्। काठमाडौँको बालाजु पार्कको जलाधार क्षेत्रबाट वार्षिक करिब 3 करोड लिटर 30,000 किलोमिटर पानी पुनर्भरण हुने प्रणाली निर्माण गरिएको छ। यो बर्खामा आकाशबाट परेको पानी जमिनमुनि पठाउने प्रणाली हो। काठमाडौँ महानगरले Coca Cola Beverage Nepal, Centre for Integrated Urban Development र वाटर एड नेपालसँगको सहकारीमा प्रणाली विकास गरेको हो। रिचार्ज प्रणालीमा 21वटा फिल्टर च्याम्बर, 21वटा रिचार्ज इनार, 2वटा डिसिल्डिङ चेम्बर, 75 फिट अग्लो रिचार्ज ट्रेन्च र 7वटा बाँसका चेक ड्याम बनाइएको छ। निर्माण साझेदारहरूले संयुक्त रूपमा शुक्रबार प्रणाली र यसको सञ्चालन गर्ने विधि पुस्तिका महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोललाई हस्तान्तरण गरेका छन्। परियोजना बुझिसकेपछि उपप्रमुख सुनिता डङ्गोलले बालाजु क्षेत्रमा पानीको प्राकृतिक बहाव बढ्ने अपेक्षा व्यक्त गरिन्। सहरमा पानीको अभाव छ, बर्खाको पानी बगेर खेर जान्छ, युद्धमा पानीको अभाव आउँछ, यसलाई सन्तुलन गर्न पनि पानी पुनः प्रसारण अथवा भरण प्रणालीको प्रवर्धन गरिरहेका छौँ भन्दै उनले भनिन्। काठमाडौँमा सबैभन्दा धेरै पानीको अभाव हुने लगन क्षेत्रका खुला ठाउँबाट पानी पुनः भरण प्रणाली विकास गर्ने अबको हाम्रो योजना हो भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी बालाजु जलाधार क्षेत्रबाट 3 करोड लिटर पानी जमिनमुनि पठाइने भएको छ। दर्शक महानुभावहरू, बलिदानी दिवसमा मधेस गान सार्वजनिक गरिएको छ भने मधेस सरकारमाथि प्रश्न उठ्न थालेको छ। मधेस हे अपनी आनबान, जीवन धारा हे मधेस, मधेस में बस्ती जान हमारी, प्राण से प्यारा मधेस, मधेस हमारा जीने का मकसद, रग रग में बसा है मधेस, मधेस अस्तित्व हमारा, धर्मा कर्मा मधेस, जय मधेस जय मधेस। यो गीत शुक्रबार मधेस प्रदेश सरकारले आयोजना गरेको बलिदानी दिवसका अवसरमा सार्वजनिक गरिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव प्रमुख अतिथि रहेको छैठौं बलिदानी दिवस कार्यक्रममा मधेस गान भन्दै यो गीत सार्वजनिक गरिएको हो। राम भरोस कपाडीद्वारा लेखिएको यो गीतमा स्वर दिएका छन् भारतीय गायक उदित नारायण झाले। बलिदानी दिवसको अवसर पारेर यसलाई मधेस गानको रूपमा सार्वजनिक गरिएपछि विभिन्न अड्कलबाजी सुरु भएका छन्। कतिपयले यसलाई मधेस गानको रूपमा लिइरहेका छन् भने कतिपयले राष्ट्रगान जस्तै भोलिको मधेस गानको रूपमा व्याख्या गरिरहेका छन्। दर्शक महानुभावहरू, मधेस प्रदेश सरकारले आयोजना गरेको कार्यक्रममै गीत सार्वजनिक गरिएकाले पनि धेरै खालको टीका टिप्पणी भइरहेको छ। कार्यक्रममा सहभागी प्रदेश सांसद श्याम पटेलले सार्वजनिक मधेस गान बारेमा आफै अचम्मित रहेको समेत बताएका छन्। उनी भन्छन्, प्रदेश सरकारबाट आयोजित कार्यक्रम थियो, त्यसरी मधेस गान भनेर किन सार्वजनिक गरियो भनेर हामी आफै छक्क परेका छौँ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, मधेस सरकारले आयोजना गरेको कार्यक्रममा यसरी मधेस गान भनेर सार्वजनिक गरेपछि यसको धेरै अर्थ लाग्ने सांसद पटेल बताउँछन्। यसले प्रदेश सरकारमाथि गम्भीर प्रश्न उठाएको उनको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताएका छन्। आज एक कार्यक्रमको उद्घाटन गर्दै पुनले जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त लोकतन्त्र र गणतन्त्रको विकल्प वंश परम्परामा आधारित निरङ्कुश तन्त्र हुन नसक्ने बताए। गणतन्त्र र लोकतन्त्रको विकल्प अझै राम्रो र परिष्कृत लोकतन्त्र वा गणतन्त्र मात्र हुन सक्ने उनको भनाइ थियो। जनता आफैले आफ्ना धेरै राम्रा छोराछोरी मध्येबाट आफ्नो प्रतिनिधि चुन्ने व्यवस्था लोकतन्त्र हो। यस्तो उन्नत विकल्प छोडेर जस्तो भए पनि राजाको जेठो छोरो नै राजा हुनुपर्ने, छोरी पनि नहुने वंशतन्त्र वा र परिवारको विकल्प जनताका लागि स्वीकार्य हुन सक्दैन भन्दै पुनले भने, पार्टीहरूको विकल्प पार्टी नै हो, नेताहरूको विकल्प असल नेता हो, लोकतन्त्रको विकल्प लोकतन्त्र र गणतन्त्रको विकल्प अझै राम्रो परिमार्जित गणतन्त्र मात्र हो भन्दै उहाँले बताउनु भएको छ। पुनले मूलधारका राजनैतिक दलहरू र नेताहरूले जनतासँग संवाद गर्नुपर्ने र गल्ती गरेको भए सच्याउन तयार हुनुपर्ने बताएका छन्। विशेष गरी गणतन्त्रको विकल्प वंशतन्त्र हुनै सक्दैन भन्दै उपमहासचिव वर्षमान पुनले बताउनुभयो। सेवाग्राहीहरूले व्यापार भिसाको लागि अब विभाग धाइरहनु नपर्ने भएको छ। उद्योग विभाग अन्तर्गतको एकल बिन्दु सेवा केन्द्रबाट व्यापार नै भिसा जारी हुन थालेको हो। अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङले अध्यागमन विभाग र अन्तर्गतका कार्यालयहरूलाई पूर्ण रूपमा स्वचालन प्रणालीमा लैजाने प्रयोग सफल भएको जानकारी दिए। उनले अर्को हप्ता कन्सुलर सेवा विभागलाई पनि जोड्ने जानकारी दिए। यसले कूटनैतिक नियोगमा कार्यरत कर्मचारीहरूलाई पनि अध्यागमन विभाग धाउनु पर्ने बाध्यताको अन्त्य हुने उनको भनाइ छ। महानिर्देशक तामाङले स्वचालन प्रणालीमा सबै अध्यागमन कार्यालयहरूलाई जोड्दै जाने पनि जानकारी दिए। यसले सिमानाकामा रहेका अध्यागमन कार्यालयहरूले सहज र सरल ढङ्गबाट सेवा प्रवाह गर्न सक्षम हुने उनको विश्वास रहेको छ। विशेष गरी अब सेवाग्राहीले व्यापार भिसाको लागि अध्यागमन विभाग धाइरहनु नपर्ने भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमाली पारिस्थितिक प्रणालीको संरक्षण गर्न संलग्न आन्दोलन नामका सदस्य अथवा राष्ट्रहरूलाई आह्वान गरेका छन्। साझा विश्व समृद्धिका लागि गहन सहकार्य नारामा सुरु भएको नामको 19औं शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले म नामका साथीहरूलाई हाम्रो आह्वान हिमालयको आह्वानलाई समर्थन गर्न आग्रह गर्दछु। हिमाली पारिस्थितिक प्रणालीको संरक्षण गर्नु हाम्रो साझा हितमा छ भन्दै उहाँले बताउनुभयो। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एकीकृत चीन पार्टीको नीति भएको स्पष्ट पारेको छ। आज प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले विज्ञप्ति मार्फत चीनको दृष्टिकोण र नीतिमा आफ्नो पार्टी र नेपाली जनता दृढताका साथ उभिएको स्पष्ट पारेको छ। विज्ञप्तिमा ताइवान चीनको अभिन्न अङ्ग भएको भन्दै एक चीन नीतिको पक्षमा नेकपा उभिएको छ। शनिबार भएको निर्वाचनमा ताइवानको नयाँ राष्ट्रपतिमा सत्तारूढ पार्टी डेमोक्रेटिक पिपुल्स पार्टी DPP का विलियमलाई विजयी भएका थिए। ताइवान मामिलामा अमेरिकी राष्ट्रपति जो बाइडेनको सरकारले उत्तेजक प्रशंसा गरेर ताइवान र चीनबीच अशान्ति र द्वन्द्व सृजना गर्न खोजिरहेको आरोप लगाएको छ। हाम्रो पार्टी यस प्रकारको उत्तेजक अभिव्यक्तिको घोर भर्सना गर्दछ भन्दै विज्ञप्तिमा उल्लेख गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन निजी क्षेत्रलाई दिन अध्ययन गरिरहेको छ। तीनवटा अन्तर्राष्ट्रिय विमानस्थल निजी क्षेत्रलाई दिने निर्णय मन्त्रालयले अघि बढाउन लागेको हो। नागरिक उड्डयन प्राधिकरणले यसअघि नै त्रिभुवन, भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन निजी क्षेत्रलाई दिने निर्णय गरिसकेको छ। प्राधिकरणको बोर्ड बैठकले पारित गरेको प्रस्तावमा मन्त्रालयमा पुगिसकेको र यसबारेमा मन्त्रालयले अध्ययन गरिरहेको छ। अहिले विमानस्थलको व्यवस्थापन चुस्त नभएकाले तीनवटा अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन गर्न दिने सञ्चालक समितिले निर्णय गरेको हो। प्राधिकरणका उपमहानिर्देशक जगन्नाथ निरौलाले भने, हामीले मात्रै निर्णय गरेर हुँदैन, सरकारले नै निर्णय गर्नुपर्छ भन्दै बताइएको छ। निरौलाले प्राधिकरणको प्रस्ताव मन्त्रालयले थप अध्ययन गरी मन्त्री परिषदमा लैजानु पर्ने बताए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले गठबन्धनलाई अझै कसिलो बनाउन सके 5 वर्ष अगाडि बढ्ने बताएका छन्। सत्तापक्षीय गठबन्धन दलतर्फका साझा उम्मेद्वारको परिचय एवं मतदाता भेटघाट कार्यक्रमलाई स्याङ्जामा सम्बोधन गर्दै उनले गठबन्धनको महत्व अझै बढ्ने गरी सरकारलाई 5 वर्ष अगाडि बढाउने बताएका हुन्। गठबन्धन चान्चुने ढङ्गले अगाडि बढेको छैन। उनले भने, यो गठबन्धनलाई देख्दा अरूलाई ईर्ष्या जलन भएको होला, यतिमा मात्रै सीमित हुँदैन, यो 5 वर्षसम्म झनै कसिलो भएर अगाडि बढ्छ। गठबन्धन सरकारले मुलुकलाई अप्ठ्यारो स्थितिबाट सस्तातर्फ ल्याएको दावी गर्दै उनले मुलुकको समृद्धि र सुशासनका लागि पनि गठबन्धनले निरन्तरता पाउने बताए। कुनै पनि साथीले मत नबिगार्नुहोला, मत हाल्न जानिन भन्न पाइने छैन, त्यसो गरेमा जानी जानी नियत खराब भएर बिगारेको भन्ने बुझिन्छ। उनले भने, गठबन्धनका साथीहरूलाई मत दिएर विजय बनाउनुहोला, एक मतले पनि तलमाथि भएमा केही न केही विचलन ल्याउँछ। यही माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि गण्डकी प्रदेशबाट सत्ता गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका किरण बाबु श्रेष्ठ र पदमबहादुर परियार र नेकपा माओवादी केन्द्रबाट मनरूपा शेर्पा उम्मेद्वार रहेका छन्। विशेष गरी गठबन्धनलाई अझै कसिलो बनाए 5 वर्ष अगाडि बढ्छ भन्दै मन्त्री गुरुङले बताउनु भएको छ। मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले आवश्यक परे प्रधानमन्त्री कार्यालयका विरुद्ध न्यायालय जाने चेतावनी दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सिंहलाई जाने बेलामा दीर्घकालीन असर पर्ने कार्य नगर्न निर्देशनात्मक पत्र लेखेको थियो भने उपकुलपति सिंहले सोही पत्रका बारेमा शुक्रबार टिप्पणी गर्दै न्यायालय जाने चेतावनी दिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका सामु उपकुलपति सिंहले यस्तो चेतावनी दिएका हुन्। उपकुलपति सिंहले एमाले अध्यक्ष केपी ओलीबाट विश्वविद्यालय अन्तर्गत स्कुल अफ म्यानेजमेन्ट तथा कर्णाली आदिवासी ज्ञान सिप तथा प्रविधि संस्थानको भवन उद्घाटन गराउने तय गरेसँगै प्रधानमन्त्रीको कार्यालयबाट बुधबार उक्त पत्र आएको थियो। उक्त पत्रमा भनिएको थियो, विश्वविद्यालयका उपकुलपतिको पदावधि निकट भविष्यमा समाप्त हुन लागेकाले नयाँ उपकुलपति नियुक्तिका लागि सिफारिस समिति गठन गर्ने निर्णय भएको हुँदा बुधबार माघ 3बाट लागू हुने गरी कुनै पनि सरुवा नियुक्ति सम्बन्धन अनुमति लगायतका दीर्घकालीन असर गर्ने निर्णयहरू नगर्न नगराउन हुन प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपतिज्यूको निर्देशानुसार अनुरोध छ। यद्यपि शुक्रबार केपी ओलीले दुईवटै भवन उद्घाटन गरिसकेका छन्। उद्घाटन पश्चात विद्यार्थीसँग केपी ओलीले कार्यक्रममा बोल्दा बोल्दै उपकुलपति सिंहले प्रधानमन्त्री कार्यालयको पत्रलाई काम नलाग्ने संज्ञा दिए। उपकुलपति सिंहले ओलीलाई नेल्सन मण्डेलासँग दाजै नेपालको राष्ट्रियतालाई जोगाउन ओलीको आवश्यकता रहेको बताउँदै उनले ओलीलाई राजनेताको संज्ञा दिएका छन्। ओलीले नै आफूलाई नियुक्त गरेको र उनको भनाई अनुसार भ्रष्टाचार हुन नदिने प्रतिबद्धतासहित जिम्मेवारी पूरा गरेको उपकुलपति सिंहले बताए। बिरुजु फर्चेटमा सबैभन्दा बढी सुधार ल्याएको उनको थियो। त्यसैगरी मध्यपश्चिम विश्वविद्यालयले विद्यार्थीसँग केपी ओली विषयमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेकोमा उक्त कार्यक्रममा करिब 1 घण्टासम्म बोलेका एमाले अध्यक्ष केपी ओलीले अधिकांश समय IT र विद्यार्थीको भविष्यका विषयसँग सम्बन्धित रहेर धारणा राखेका थिए। आफू प्रधानमन्त्री भएका बेलामा अब नेपाललाई डिजिटल नेपाल बनाउनुपर्छ भनेर उक्त कार्यको सुरुवात गरेको ओलीले सुनाए। विश्वविद्यालयले भौतिक पूर्वाधारतर्फ गरेको उल्लेख्य प्रगति र आइटीको क्षेत्रमा गरेको रूपान्तरणको बारेमा उनले प्रशंसा समेत गरे। ओलीले मन्तव्यकै क्रममा आफू प्रधानमन्त्री भएको बेलामा एकजनाले आफूलाई सोधेको कुरा समेत सुनाएका छन्। मैले भ्रष्टाचार गर्नु हुँदैन भनेर बोलिरहन्थे। उनले भने, एकजनाले सोधे, के तपाईँले भने जस्तै साँच्चै भ्रष्टाचार गर्नुहुन्न? मैले हो गर्दिन भने। मान्छे सभ्य हो, त्यसैले असल भएर राम्रा काम गर्नुपर्छ भन्दै ओलीले बताए। उनले भने, मेरो विद्यार्थी भाइ बहिनीलाई पनि यही आग्रह छ। र साथमा विश्वविद्यालयमा ताला लगाउने भए घरै बसे भइगयो नि, किन आउने भन्दै विद्यार्थीलाई केपी ओलीले समेत भनेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा तपाईहरूलाई जानकारी गराउँ। उच्च रक्तचाप अथवा ब्लड प्रेसरका बिरामीले के के कुरामा ध्यान दिने त? सकेसम्म उच्च रक्तचाप हुने अवस्था आउन नदिनु नै राम्रो हो, तर उच्च रक्तचाप भइहाल्यो भने त्यसको व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, किनभने प्रेसरका बिरामीले गर्ने ससाना गल्तीले जटिल समस्या निम्ताउन सक्छ। त्यसका कारण हामीले बताए अनुसार यी कुराहरूमा ध्यान दिनुहोला। नम्बर 1, मुटुरोग विशेषज्ञको सल्लाह लिने र सोही अनुसार चल्ने। ब्लड प्रेसर देखिएको खण्डमा सबैभन्दा पहिलो मुटुरोग विशेषज्ञलाई भेट्नुपर्छ। उनीहरूले दिएको सल्लाह अनुसार चल्न जरुरी छ। औषधि खाने कि नखाने कि आदि बारेमा जानकारी लिनुपर्छ। म कहाँ आउने कतिपय बिरामीहरूले नियमित औषधि खान झ्याउ मान्ने गरेको पाएको छु। धेरैजनाले सोध्नुहुन्छ औषधि सधैँलाई खानुपर्छ भनेर। मैले सबैलाई भन्छु, प्रायःजसो पर्छ र पर्न सक्छ र औषधि खाएर तपाईँलाई बेफाइदा हुँदैन, बरु नखाँदा चाहिँ बेफाइदा हुन्छ। त्यसैले सबैभन्दा पहिले सल्लाह लिनुपर्छ र प्रेसर छ भने नियन्त्रण गर्नै पर्छ भन्दै डाक्टर अनिल भट्टराईले भनेका छन्। डाक्टर अनिल भट्टराई मुटु विशेषज्ञ हुन्। त्यसैगरी प्रेसर नियन्त्रणमा आएन भने के के घाटा हुन्छ? अङ्गभङ्ग हुन सक्छ। प्रेसर कन्ट्रोल भएन भने मृगौला फेल हुन सक्छ। यदि फेल भयो भने त्यसको असर आफूलाई त हुने नै भयो, घर परिवारका अन्य सदस्यलाई समेत हुन्छ। औषधि उपचारमा ठूलो धनराशि खर्च हुन्छ। त्यसैगरी ब्रेन हेमरेज हुन सक्छ। ब्लड प्रेसर कन्ट्रोल भएन भने कहिलेकाहीँ दिमागको नसा फुटेर हेमरेज हुन सक्छ, मस्तिष्कघात र पक्षघात हुन सक्छ। त्यो पनि जिन्दगीभरका लागि समस्या हो। त्यसैगरी हृदयघात पनि हुन सक्छ। राम्रोसँग ब्लड प्रेसर कन्ट्रोल भएन भने हृदयघात, हार्ट एट्याक हुन सक्छ। यसले मानिसको तत्काल मृत्यु पनि गराउन सक्छ। यी बाहेक अन्य धेरै समस्याहरू निम्ताउन सक्छ, तर तीनवटा प्रमुख समस्या हुन्। यस्ता किसिमका गम्भीर स्वास्थ्य समस्या हुनुको लागि पनि प्रेसरका बिरामीले नियमित रूपमा औषधि खान जरुरी छ। त्यसैगरी कोलेस्ट्रोल परीक्षण गराउनुपर्छ र नियन्त्रणको जरुरी छ। हुन त कोलेस्ट्रोलको परीक्षण गर्ने मापदण्ड फरक फरक हुन्छ, तर हामीले समग्रमा भन्नुपर्दा कोलेस्ट्रोल 150 देखि 200 को बीचमा रहेमा नर्मल मानिन्छ। 200 भन्दा माथि भयो भने त्यो कन्ट्रोल गर्नुपर्ने अवस्थामा पुगेको मानिन्छ। यसलाई खानपान र व्यायाममा ध्यान दिएर घटाउन जरुरी हुन्छ। तर फेरि पनि भन्छु, हरेक ल्याब टेस्टको आफ्नो रेन्ज हुन्छ र प्रायःजसो 150 देखि 200 को बीचमा हुनुपर्छ। त्यसैगरी खाना र व्यायाम गरेर कोलेस्ट्रोल घटाउनुपर्छ। प्रेसरका बिरामीले कोलेस्ट्रोल घटाउन जरुरी छ। त्यसको लागि नियमित शारीरिक व्यायाम, बोसोजन्य खानेकुरा, चिल्लो खानेकुरा नियन्त्रण गर्नुपर्छ। विशेष गरी रातो मासु खानु भएन, सेतो मासु खानु पर्यो, माछा मासु खानु पर्यो, तरकारी र फलफुलहरू बढी खानु पर्यो। नियमित व्यायाम भनेको दैनिक वा एक दिन बिराएर भए पनि कम्तीमा आधादेखि 1 घण्टा व्यायाम गर्नुपर्छ। खेले पनि भयो, दौडिए पनि भयो, जिम गए पनि भयो, तर व्यायाम गर्दा मजाले पसिना आउनुपर्छ। आजकल के भन्ने गरिएको छ भने हप्तामा लगभग 2000 किलो क्यालोरी घटाउन सकियो भने त्यो प्रभावकारी व्यायाम मानिन्छ। चुरोट खाने बानी छ भने तत्काल बन्द गर्नुपर्छ। चुरोट सेवनले हृदयघात गराउने प्रमुख कारक तत्त्व मध्ये पर्दछ। चुरोटले नसा वा रक्तनलीमा साँघुर्याउन छिटो मद्दत गर्दछ। चुरोटमा हुने रसायनले त्यो भित्रको लेयर फर्मेसनमा छिटो गराउन मद्दत गर्दछ। मुटुको नली अरू नलीभन्दा छिटो बन्द हुन्छ, किनभने तिनीहरू चाहिँ मुटुको नली चाहिँ आर्थेरोस्क्लेरोटिक प्रोसेस भन्छ। बोसो बन्ने प्रक्रियाहरू नलीभन्दा छिटो हुन्छ। त्यसैगरी मोटोपनाको नियन्त्रण हुनुपर्छ। प्रेसरका बिरामीले मोटोपनालाई नियन्त्रणमा राख्नुपर्छ वा घटाउँदै लैजानुपर्छ। त्यसमा खानपान र जीवनशैलीकै प्रमुख भूमिका हुन्छ। त्यसका लागि बोसोजन्य खानपिन पूर्ण रूपमा रोक लगाउनुपर्छ। त्यस्तै कार्बोहाइड्रेट कम गर्ने, त्यो भनेको भात, आलु, गुलियो चिजहरू कम खाने गर्नुपर्छ। त्यसैगरी मधुमेह समेत भएका बिरामीले विशेष सावधानी अपनाउनुपर्छ। त्यसैगरी टेन्सन मुक्त जिन्दगी हुन पनि जरुरी छ र साथमा प्रेसरको रेट कति हो त? सामान्यतः 110 देखि 140 सम्म सिस्टोलिक हुनुपर्छ। डायस्टोलिक 70 देखि 90 भन्दा कम हुनुपर्छ। औषधि नियमित खानुपर्छ। छोड्न पर्यो भने, घटाउन पर्यो भने चिकित्सकको सल्लाह अनिवार्य लिनुपर्छ। नियन्त्रणमा आयो भन्दै आफै घटाउने काम कहिले पनि गर्नु हुँदैन। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।